विकास बोर्ड अध्यक्ष राजकुमार राई र जुन तपाईँ बिच भएको विवाद त मिलिसकेको थियो होइन, फेरि तपाईँ किन यहाँ निवेदन दिन आउनु भएको रहेछ?
कहाँ मिलिसकेको छ? कहिले मिल्यो? अब उहाँले मलाई हातपात गर्नुभयो, त्यो गाली गलौज गर्नुभयो, धम्की दिनुभयो होइन। त्यो पछि मैले सिडिओ अफिसमा चाहिँ शान्ति सुरक्षा पाऊँ भनेर निवेदन हालेको थिएँ र दोषीमाथि कारवाही होस्, जो कि उहाँको अफिस एउटा भनौँ न एउटा गभर्मेन्ट लेभलको अफिसभित्रको कुरा हो। उहाँले आफ्नो व्यक्तिगत कामलाई बोलाएर चाहिँ ममाथि हातपात गर्नुभयो उहाँले। त्यो चाहिँ त्यसको चाहिँ साक्षी चाहिँ अब मैले आफ्नो पक्षमा बोल्नु होला, उहाँले आफ्नो पक्षमा बोल्नु होला। त्यो सिसी फुटेज त्यो खिचिएको छ, त्यहाँ त्यो सिसी फुटेज झिकाएर चाहिँ दोषीमाथि कारवाही होस् भनेर चाहिँ मैले चाहिँ प्रमुख जिल्ला अधिकारी काठमाडौँमा चाहिँ मैले निवेदन दिएको थिएँ। त्यसैको सिलसिलामा उहाँले चाहिँ यहाँ हनुमान ढोकालाई पठाइदिनु, हनुमान ढोकालाई चाहिँ अब झिकाएर चाहिँ के कसो भनेर बुझ्नको लागि हामी यहाँ।
कहिले दिनुभएको थियो तपाईँले?
यो मैले 26 गते होइन 27 गते दिएको हो।
जस्तो तपाईँको विवाद भएपछि तपाईँले प्रेस मिट गरेर म निर्माता सङ्घको पनि साधारण सदस्य पनि नरहने गरी जुन तपाईँले राजीनामा दिनुभएको थियो, त्यो पछि त कुरा सकिएको थियो होइन लगभग?
होइन, उहाँले कहाँ तपाईँको मसँग माफी माग्नु पर्यो, मसँग गल्ती भयो र आइन्दा कुनै पनि चलचित्रकर्मी र कुनै पनि मिडियाको साथीभाइहरूले चाहिँ त्यस्तो व्यवहार गरिदिनु भनेर भन्नु पर्यो। अनिखेर पो विवाद मिल्ने कुरा आउँछ। अहिले उहाँ मै हुँ भनेर हिँड्नु भएको छ, अब म पीडित छु, म आएको छु तपाईँको सम्बन्धित निकायमा, मलाई न्याय होस् भनेर न्याय माग्नु।
जस्तो उहाँले मोबाइल सन्देशमा पनि माधव
मोबाइलमा अब चारजनाको अगाडि बेइज्जत गरिदिने र हातपात गरिदिने, अनि मोबाइलबाट तपाईँको त्यो माफी मागेपछि हुन्छ? त्यो गुन्डाहरूको काम हो। चारजनाको अगाडि काटिदिन्छु र मारिदिन्छु भन्ने, अनि मान्छे आफूभन्दा अलिकति बलियो मान्छे पऱ्यो खुट्टा पक्र्ने, मेरो छोराछोरी छ, मेरो परिवार छ भनेर भन्ने, त्यस्तै रवैया हो यो। किन भन्दाखेरि चारजना अगाडि बेइज्जत गर्ने अनि भित्र कोठामा आएर माफी माग्दा त हुँदैन नि। म चाहिँ त्यस्तो माफीबाट म हुँदैन। निर्माता सङ्घका भन्न चार पाँचजना निर्माताहरूको अगाडि चाहिँ मबाट यस्तो गल्ती भयो, आइन्दा कुनै पनि चलचित्रकर्मीलाई यस्तो गर्दिनँ भन्नुभयो भने चाहिँ मलाई चाहिँ के भन्नु छैन। म पनि मान्छे हो, मसँग पनि गल्ती हुन्छ, उहाँसँग पनि गल्ती हुन्छ। म भन्नु त्यो उहाँले भन्नुभयो भने म तयार हुन्छु ऊ हुनलाई, न त म मान्दिनँ।
जस्तो हामीसँगै कुराकानीमा उहाँले के भन्नुभएको छ भने उहाँको कार्यकक्षामा चाहिँ तपाईँ गएर अलिकति अव्यवहारिक खालको कुरा गर्नुभयो रे र त्यसपछि विवाद बढ्यो र विवादको क्रममा सामान्य धकेला धकेल मात्रै भएको भन्नुभएको छ।
धक्ला धक्ले म माथि धक्लिनु भयो, हात छोड्नुभयो, जे गर्नुभयो एउटा कुरो नि, त्यो चिज चाहिँ अब उहाँले आफ्नो सपोर्टमा बोल्नुहुन्छ, म आफ्नो सपोर्टमा बोल्छु होइन। मैले भनिरहेको छु नि, सिसी फुटेजले खिचेको सिसी फुटेज झिकाई दोषीमाथि कारवाही होस् भनेर। अगर मैले गल्ती गरेको छु भने म माथि कारवाही हुन्छ, उहाँले गल्ती गरेको छ उहाँमाथि कारवाही हुन्छ। किन भन्दा अहिले संविधान बनेछ, हरेक नेपालीको उत्तिकै अधिकार हुन्छ। कोही पनि ठुलो मै हुँ भनेर चाहिँ बसेर मै हुँ भनेर बस्नु भयो र एउटा भन्न साधारण नागरिकलाई चाहिँ अत्याचार त्यो त हुँदैन होला। त्यो कतिसम्म न्याय हुन्छ? अहिले संविधान बनिसकेपछि म आएको छु तपाईँको भन्न ढोका ढकढकाउन तपाईँको कानुनको।
जस्तो तपाईँहरूको कोठामा भएको विवादलाई किन यस्तो सार्वजनिक रूपमा ल्याउनु भयो तपाईँले?
अब कोठामा उहाँले बोलाउनु पर्यो, उहाँले मसँग माफी माग्नु पर्यो, उहाँले निर्माता साथीभाइहरूसँग, पत्रकार साथीभाइहरूको अगाडि भन्नु पर्यो यो चिज।
जस्तो झगडा गर्ने बेला त तपाईँहरूको भएको थिएन नि त, सार्वजनिक रूपमा भएको थिएन नि त, उहाँले किन माग्ने सार्वजनिक रूपमा माफी?
म माथि अत्याचार भएको छ भनेपछि मैले भनिनँ, म माथि न्याय हुनु पर्यो। म माथि के अत्याचार भएको छ भने सम्बन्धित निकाय, सम्बन्धित सरकारवालाले सोधेर त्यो चाहिँ दोषीमाथि कारवाही गर्नु पर्यो नि।
तपाईँहरूको त्यो विवादपछि कस्तो प्रकारको वार्तालाप भएको छ तपाईँहरू बिच?
केही पनि भएको छैन। उहाँसँग न मसँग भेट भएको छ, न उहाँसँग मेरो बोलचाली भएको छ, न उहाँको मसँग भएको छ, न मेरो उहाँसँग भएको छ, कोहीसँग भएको छैन।
तपाईँको खास उद्देश्य चाहिँ के हो खासमा राजकुमार राईज्यूले भन्नु?
मैले दोषीमाथि कारवाही हुनु पर्यो, जसले दोष गरेछ, जसले हात छोडेछ, जसले त धम्की दिएछ, त्यो माथि कारवाही हुनु पर्यो। मेरो यति मात्रै हो। मैले भनिहालेँ नि, निर्माता साथीभाइ अगाडि उहाँले चाहिँ माफी माग्नुहुन्छ र आइन्दा म कुनै पनि चलचित्रकर्मीलाई यस्तो व्यवहार गर्दिनँ भन्नुहुन्छ भने म माफी दिन तयार छु। त्यही त हो।
जुन तपाईँको यो जुन चाल्नुभएको प्रक्रिया छ होइन, कति फिल्मकर्मी चाहिँ तपाईँको साथमा छन् जस्तो लाग्छ तपाईँलाई?
मेरो फिल्म पुरै नेपाली चलचित्र क्षेत्र नै मेरो साथमा छ नि। म आज त्यही साथको बलमा त म यहाँ उ गरिरहेको छु। नभए त उहाँ अध्यक्षज्यू, उहाँ जति पावरमा हुनुहुन्छ, उहाँ जति बलियो हुन्छ, उहाँ सम्पत्तिमा मान्न पैसामा जति ताकतवर हुनुहुन्छ त्यति त म छैन, म एक्लै लडिरहेको छु। तर कस्तो भन्दा आइन्दा नेपाली चलचित्र क्षेत्रमा यस्तो नहोस्, कुनै पनि बलियोले चाहिँ निर्बललाई चाहिँ उ नगरोस् भनेर चाहिँ मैले न्याय माग्न आएको।
जस्तो तपाईँहरूको यो विवादलाई चाहिँ कसरी पनि विश्लेषण गरिएको छ भने जुन राजकुमार राईज्यू अध्यक्ष भएपछि जुन बोर्डबाट उहाँले लागू गर्नुभयो नि निर्देशन, फिल्म निर्माण र निर्देशन जुन प्रणाली लागू गर्नुभयो, तपाईँहरू असन्तुष्ट पक्षहरूले यसको चाहिँ रोष पोखेको भन्ने पनि छ, के हो खासमा?
म उहाँको सपोर्ट, उहाँले जे काम गर्नुहुन्छ उहाँको म न उहाँ विकास बोर्डको अध्यक्ष भइसकेपछि सबभन्दा खुसी हुने निर्माता मध्येमा म एकजना पर्छु र विकास बोर्डमा पनि उहाँलाई स्वागत गर्ने क्रममा सबभन्दा अगाडि मैले स्वागत गरेको मान्छे हो उहाँ। किन भन्दा कहिले पनि उहाँको र मेरो व्यक्तिगत उ मिलेन, कार्य समिति निर्माता सङ्घको कार्य समिति कहिले पनि व्यक्तिगत कुरा मिलेन, तर सैद्धान्तिक कुरालाई चाहिँ उहाँको र मेरो एउटै थियो र उहाँ पनि नेपाली फिल्मलाई मर्ने र नेपाली फिल्मको लागि केही गर्ने मान्छे हुनुहुन्छ भने म पनि नेपाली फिल्मको लागि केही गर्ने र नेपाली फिल्मको लागि चाहिँ आफ्नो ज्यान पनि होमिन तयार छु। र आज त्यो कुर्सीमा गएर बसिसकेपछि चाहिँ जुन रवैया गर्नुभयो, तपाईँको विदेशी फिल्मलाई छुट र नेपाली फिल्मलाई चाहिँ तपाईँको जुन प्रतिबन्धहरू लगाउने काम गर्यो त्यो चाहिँ गलत भएको छ। यस्तो अरू निर्माता र अरू नेपाली चलचित्र क्षेत्र नेपाली फिल्ममा चाहिँ यस्तो नहोस् भनेर चाहिँ त्यसैको लागि हो मैले यति गरेको।
जस्तो उहाँले के पनि आरोप लगाउनु भएको छ भने आसन्न निर्माता सङ्घको जुन चुनाव हुँदैछ त्यसलाई चाहिँ अलिकति आफ्नो पक्षमा पार्न तपाईँले यो खालको विवाद गर्नुभयो भन्ने कुरा पनि छ नि।
आफ्नो पक्षमा मैले के पार्नु, निर्मातासँग मलाई त्यस्तो राजनीति गर्नु छैन, मलाई त्यस्तो डर्टी राजनीति गर्नु छैन। हेर्नुहोस्, म पीडित छु, पीडित भएको भएर म यहाँ आएको हो। मलाई त्यस्तो त्यो मलाई भोलि त्यो निर्मातासँग म चाहिँ यो पदको लागि भनेर चाहिँ मैले चाहिँ यो त्यो चुनाव आयो र चाहिँ तपाईँको जुन चाहिँ भनौँ नि राजनीतिकरण गरियो भने यो चाहिँ राजनीतिकरण होइन, म त्यसको पक्षमा छैन। म आफ्नो एक्लै छु, एक्लै म व्यक्तिगत हिसाबले लडेको छु। चलचित्रकर्मीहरूदेखि लिएर मिडियाकर्मीदेखि हरेक साथीभाइहरू भनौँ न, यो चाहिँ गलत भएको छ, के अरे विकास बोर्डको अध्यक्षले गलत गरेका छन् भनेर मैले भन हिजोको दिनमा पत्रपत्रिका र मिडियाबाट जुन चाहिँ समाचारहरू बाहिर आएको छ त्यसबाट थाहा हुन्छ। र मैले भनिरहेँ नि, यो ममाथि न्याय भएको, म अन्याय भएको भएर चाहिँ मैले चाहिँ न्याय खोज्न आएको हो र अरू केही पनि होइन।
जस्तो तपाईँ पनि हिट हिट फिल्म दिइरहने निर्माता, म एउटा चलचित्र विकास बोर्डको अध्यक्ष, तपाईँहरू दुईजना बिचको यो विवादले आम सर्वसाधारण दर्शकमा चाहिँ के सन्देश जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त उहाँले अध्यक्ष भएको मान्छेले बुझ्नुपर्छ, किन भन्दाखेरि बलियोले निर्मललाई चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर उहाँले सिक्नुपर्छ। यो पाठ हो उहाँको लागि पाठ हो कि आगामी दिनमा यस्तो गर्नु हुँदैन भन्ने थाहा होस् न उहाँलाई।
तपाईँले महानगरीय प्रहरी परिसरमा निवेदन दिनुभएको छ, तपाईँको अपेक्षा के छ?
मैले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएको, त्यहाँबाट यहाँ पठाइयो।
अपेक्षा के छ तपाईँको?
अपेक्षा के हो भने यो दोषीमाथि कारवाही हुनुपर्छ। दोषीमाथि कारवाही नभएसम्म म मान्नेवाला छैन। मलाई जत्तिकै जस्तो जे जस्तो मलाई भोलिको दिनमा उहाँले चाहिँ ममाथि एट्याक गर्नुहोस् या ममाथि मलाई के गर्नुहोस्, म मर्छु, तर चाहिँ मलाई न्याय नभएसम्म म छोड्दिनँ।
मेलमिलापको सम्भावना के छ?
मेलमिलापको सम्भावना मैले भनिरहेँ नि, म 8-10 जना निर्माताहरूको अगाडि म भन्नुहोस् उहाँले, म आइन्दा म यस्तो म कुनै पनि चलचित्रकर्मीलाई गर्दिनँ भन्नुहोस्। गल्ती सब मान्छेसँग हुन्छ, हेर्नुहोस्, जनावरसँग हुँदैन होइन। त त्यही सबक सिकाउनलाई चाहिँ म यहाँसम्म आएको भनौँ न।
हस्, thank you very much.
धन्यवाद।